तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा भाइले।
अन्तिम इच्छा।
वकिल साहब, भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला।
हद नगर्नुहोस् यार, अन्यायको हद। एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ?
होइन।
एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नु। त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्।
कहिलेकाहीँ राजनीतिक यति तल झर्छ कि मानवताको सीमा नै पार गरिन्छ। एक समय थियो जब रवि लामिछाने कमजोर थियो, उहाँको पार्टी मेजोरिटीमा थिएन। त्यो बेला एउटा अधिकारीले उहाँको अन्तिम इच्छाबारे सोध्न आँट गरेका थिए। यो एउटा मानसिक दबाब थियो र त्यो बेला रवि लामिछाने कमजोर थिए र त्यो अफिसर त्यो बेलाको शक्तिशाली प्रणालीको आडमा उभिएको थियो। तर राजनीतिक सधैँ एउटै हुँदैन। आज समय फेरिएको छ। आज जनताको मतले रवि लामिछानेको पार्टी सत्तामा पुगेको छ, त्यो पनि मेजोरिटी साथ। तर रवि लामिछाने देशको बारेमा सोच्ने व्यक्ति हुन्। उनी चाहिँ सजिलै त्यो अफिसरलाई आजको डेटमा जवाब दिन सक्छ। तर मलाई लाग्दैन त्यो इस्युको बदलाबारे सोच्छ होला रवि, किनभने ऊ देशको बारेमा सोच्ने व्यक्ति हुन्। यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।